Welcome back to my channel, it's me Roshan Rajali. तपाईँले यो भिडियोको थम्बनेल हेरेर थाहा भइसक्यो होला म के को बारेमा डिस्कस गर्न गइरहेको छु भनेर, I hope होइन। सो मेरो चाहिँ ड्राइभिङ लाइसेन्सको युकेमा होइन कसरी कस्तो प्रोसेस छ के छ भनेर चाहिँ भन्न गइरहेको छु चाहिँ स्टेप बाई स्टेप होइन। यो चाहिँ मेरो चाहिँ भिडियो चाहिँ लास्ट लाइक 8 मन्थदेखि रेकर्डेड भिडियो होइन। सो I hope यो भिडियो तपाईँलाई मनपर्छ र इन्फर्मेटिभ हुन्छ कि नै। तपाईँलाई अझै केही जान्नु छ भने प्लिज कमेन्ट डाउन होइन। Let's begin the video. Step भनेको चाहिँ के भन्दा चाहिँ तपाईँले चाहिँ युकेमा चाहिँ ड्राइभिङ गर्न एलिजिबिलिटी छ कि छैन भन्ने चाहिँ अब कसरी थाहा हुनु भन्दा चाहिँ फर्स्ट भनेको चाहिँ तपाईँ चाहिँ you must be a 17 year old yeah over होइन, 17 वर्ष पुग्नु पऱ्यो। नेक्स्ट भनेको चाहिँ आइसाइट स्ट्यान्डर्ड फर ड्राइभिङ भन्ने हुन्छ, जस्तो कि you must be able to read vehicle number from 20 meter away from UK होइन। 20 मिटर दुरीबाट चाहिँ तपाईँले चाहिँ कुनै गाडीको नम्बर चाहिँ इजिली र क्लियरली चाहिँ पढ्न सक्नुपर्छ। चाहिँ यसमा चाहिँ कस्तो भने चाहिँ अब चाहिँ you can wear spec glass, lens होइन, युज गर्न सक्छ तपाईँले चाहिँ। त्यस्तो छैन, नाङ्गो आँखाले देखिन्छ भने ठिक छ, नत्र भने तपाईँले चाहिँ चस्मा लाएर लेन्स लाएर पनि हुन्छ। यो भनेको चाहिँ फर्स्ट स्टेप हो। अनि त्यसपछि भनेको चाहिँ सेकेन्ड स्टेपमा जानुपर्दा चाहिँ तपाईँले चाहिँ अब apply for the provisional driving license होइन। तपाईँले चाहिँ एप्लाई गरेर चाहिँ प्रोभिजनल ड्राइभिङ लाइसेन्स, त्यसको लागि चाहिँ it cost around like 35 to 54 pounds होइन, तपाईँले एप्लाई गर्दा चाहिँ। अनि त्यो एप्लाई गरेपछि फर्म हुन्छ, अब मजाले भर्ने। वेट वेट वेट, तपाईँले यहाँसम्म भिडियो हेर्नुभयो भने लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु। Let's begin the video. Hello, यो चाहिँ मेरो ड्राइभिङ लाइसेन्स भरेको थिएँ एक हप्ता अगाडि। सो मेरो चाहिँ फर्म आएको छ होइन, DVLAबाट होइन। सो यो चाहिँ मेरो फर्म आएको छ, यस्तो छ होइन एन्भलपमा। सो यो आएर चाहिँ म फर्म भरेर के छ, फर्म भरेर फर्म भर्ने, अनि यो चाहिँ फोटो हाल्ने, अनि यो चाहिँ म्यानुअल डकुमेन्ट होइन। अनि यसमा चाहिँ यो एन्भलप, यसमा चाहिँ BRP र हालेर भरेर पठाउनु रहेछ। धेरै चिज सामान छैन, यति हो। अहिले चाहिँ म फर्म पोस्ट अफिसमा हाल्न गइरहेको छु। यसमा मेरो BRP र अनि फर्म छ होइन, साइन गरेको। सो यो चाहिँ म पोस्ट अफिसमा चाहिँ जम्मा गर्न गइरहेको छु। फर्महरू उस आयो होइन, टु वे ट्र्याकिङ गरिदियो। टु वे ट्र्याकिङ गर्दा चाहिँ 16.40 होइन लाग्यो। सो म 17 भन्न, 17 पाउन्ड्स लाग्यो। सो टु वे गर्दा। अनि यो यहाँ चाहिँ मैले चाहिँ एउटा के गल्ती गरेँ भन्दा चाहिँ रिटर्न पहिला नै त्यो गम लाउनु नपर्दो रहेछ कि, किनकि खुल्ला ल्याउने, फर्म भर्ने अनि BRP हाल्ने, अनि BRPमा पनि अझ एउटा चाहिँ रिटर्न को लागि चाहिँ एउटा एन्भलप हाल्नु पर्दो रहेछ कि। सो त्यो मैले गल्ती गरेँ, त्यही पनि भयो। Let's see, अब प्रोसेस हुँदैछ। This is a initial step होइन। र मैले चाहिँ अस्ति 1 तारिक, नोभेम्बर 1 तारिकमा चाहिँ सबमिट गरेको थिएँ होइन आफ्नो एप्लिकेसन पोस्ट अफिसमा होइन। सो अहिले चाहिँ मेरो एक हप्तापछि यो आएको छ। यो मेबी BRP हो, किनकि मैले BRP send गरेको थिएँ, तर यो पनि राखेको थिएँ, एड्रेसहरू लेखेर एन्भलप, इम्टी एन्भलप चाहिँ राखेको थिएँ। सो यो BRP हो। अनि यो चाहिँ के हो हेरौँ है, आएको छ एक हप्तापछि। So let's open this first होइन। सो होइन, मेरो BRP भनेको थियो नि, मेरो BRP होइन, क्विक कार्ड अनि यसो आएको रहेछ होइन। सो यो चाहिँ के हो, यो चाहिँ मेन हो नि त। अब मैले अब फर्स्ट टाइम आएको छ होइन। अनि टेस्ट फर्स्ट एक्जाम भन्ने के बुक गर्न भनेको छ होइन, एडभर्टाइजमेन्ट होइन। Okay, provisional driving license. ड्राइभिङ theory टेस्टको लागि चाहिँ प्रिपेरेसन गर्नु पऱ्यो होइन, पढ्नु पऱ्यो। लेसनहरू हुन्छ त्यहाँ, मतलब DVLमा पनि हुन्छ, तर हामीले चाहिँ छुट्टै एपबाट पढ्नुपर्छ। सो मैले चाहिँ 4 किट 1 भन्ने चाहिँ यो एपबाट पढेको थिएँ। अनि it cost around like 6 pound होइन। अहिले चाहिँ 6 पाउन्ड भएको छ, तर मैले किन्दा चाहिँ कति थियो भने 4.99 pounds थियो। अहिले चाहिँ 1 या 2 पाउन्ड्स बढेको छ। मतलब चाहिँ तपाईँले चाहिँ यो ट्रस्टेड एप हो। Most of the question comes from this app होइन। सो हामीले चाहिँ यो एप पढ्नै पर्छ। नेपालमा जस्तै यति एउटा दुइटा क्वेसन गरेर झ्यामझुम जाने जस्तो छैन, तर चाहिँ यहाँ चाहिँ एकदम प्रपर हाइवे कोड हुन्छ, मोटरवे कोड हुन्छ, एक्सिडेन्ट हुँदा कस्तो गर्नुपर्छ होइन, रुल्स हुन्छ, बाटोको रुल्स छ, वेदरको रुल्स हुन्छ होइन, गाडीको रुल्स हुन्छ, हाम्रो मेन्टालिटी कस्तो हुनुपर्छ, यस्तो टाइममा के हुनुपर्छ भनेर सब सिकाएको हुन्छ। मलाई विदाउट गिभिङ अ टाइम होइन, we can't pass के, मतलब कि हल्का प्रिपरेसन गर्नुपर्छ होइन। कसैले छिटो क्याप्चर गर्ला, कसैले चाहिँ ढिलो क्याप्चर गर्ला बल्ल, तर हामीले एप चाहिँ मैले भने 6 पाउन्ड जति लाग्छ यो एप पढ्न, 4 किड 1 हो, तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँलाई अब यो चाहिँ गुगलमा पनि प्ले स्टोरमा पनि छ, एप्पल स्टोरमा पनि छ होइन, तपाईँले यो किन्नुपर्छ। अहिले चाहिँ ड्राइभिङ टेस्ट थ्योरिटिकल टेस्ट दिन आएको, अब यहीँ नजिकै छ, के हुन्छ कस्तो हुन्छ होइन। अब ड्राइभिङ टेस्ट चाहिँ अब म पहिला नै बुक गरेको थिएँ, तपाईँले देख्नु भइसक्यो होला होइन। सो अहिले आज चाहिँ मेरो चाहिँ बुकिङ छ, टेस्ट छ 12 बजे होइन, त्यही भएर आएको छु। हेरौँ के हुन्छ कस्तो हुन्छ। यहाँ चाहिँ यो योर्कमा चाहिँ एउटा रहेछ सेन्टर होइन, योर्क सिटी सेन्टरमा होइन। तपाईँलाई म एकछिनपछि देखाइहाल्छु कुन ठाउँ हो भनेर। ड्राइभिङ टेस्ट सेन्टर होइन, ठ्याक्कै यो टावरको जस्ट अपोजिट। सो म यहाँ टेस्ट दिने हो। टेस्टमा चाहिँ एउटा थ्योरिटिकल टेस्ट हुन्छ अनि एउटा चाहिँ हेजार्ड टेस्ट हुन्छ। लेट्स चाहिँ कस्तो हुन्छ, लाइक 15 मिनट आउनुभन्दा अगाडि आउनुपर्छ होइन, टेस्ट सुरु हुनुभन्दा अगाडि। सो म त 30 मिनट्स अगाडि नै आएको। अब त्यहाँ अब कुरा गर्नुपर्छ, कस्तो गर्नुपर्छ, के हुन्छ टेस्ट हेरौँ होइन, रिजल्ट कसरी आउँछ होइन, कतिको टाइम लाग्छ, म इन्फर्मेसन प्रोभाइड गरिहाल्छु होइन। फाइनल्ली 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 टेस्टमा पास भयो। Oh my, this is my second attempt होइन। सो फर्स्ट एटेम्पमा I got like 39 out of 50 होइन। अनि हेजार्ड प्रिपरेसनमा पास भएको थिएँ, तर चाहिँ यसमा चाहिँ के अरे थ्योरी टेस्टमा पास भएको थिएन नि त फर्स्ट एटेम्पमा। So this is my second attempt, I got pass होइन। This is my second attempt, अहिले चाहिँ म पास भएँ होइन। So I score like 46 out of 50 theory टेस्टमा। हेजार्ड प्रिपरेसनमा चाहिँ 58 out of 75। Oh my god, एकदम खुसी लाग्यो। 43 र 44 चाहिँदै थियो पास गर्नलाई, फाइनल्ली पास भयो। ओ my God, बहुत यो पहिला पनि झन्डै झन्डै पास भएको नि त, हल्का एउटा केही मिस्टेकले गर्दा फेल भएको, अहिले चाहिँ पास भयो। Thank you. अब चाहिँ टेस्ट बुक गर्नुपर्छ, सिक्नुपर्छ अब कार। अनि यहाँ चाहिँ मैले चाहिँ फर्स्ट एटेम्प गरेर चाहिँ मैले भिडियो बनाउनै सकेन क्या त्यो टाइममा, किनकि मलाई एउटा हल्का कन्फिडेन्ट थियो कि म पास हुन्छु होला भनेर, किनकि म त्यो एपबाट पढ्दा पनि लगभग पास भइरहेको थिएँ होइन। सो लिटल बिट कन्फिडेन्ट म त पास हुन्छ होला भन्ने थियो नि त, त्यो एक्सपेक्टेसन थियो होइन। सो that अनि गएँ, अनि त्यसपछि गएपछि त 39 आइदिएर आएँ होइन आउट अफ 50, लाइक चारवटा क्वेसन नमिलेर आएँ। अनि पछि त मैले हल्का अलि रिमाइन्ड हुन्छ नि त क्वेसनमा दिमागमा, अनि रिमाइन्ड गरेर चार पाँचवटा क्वेसन चाहिँ मैले चाहिँ फोनमा सेभ गरेरै राखेको क्वेसन कि म यसमा चाहिँ के अरे कन्फ्युज हुन सक्छु है भनेर चाहिँ त्यो चाहिँ स्क्रिनसट राखेको रहेछु। तर चाहिँ स्क्रिनसट राखेर अब हेर्न पाइएन, हेरेन पनि हेरेन। अब कतिवटा स्क्रिनसट थियो, त्यो चाहिँ म कन्फ्युज भएको स्क्रिनसट पनि आएको रहेछ। अनि त्यही पाँच छवटा क्वेसनले चाहिँ त्यही नबिर्सेर मैले चाहिँ भिडियो बनाउनै सकिनँ त्यो टाइममा, मलाई यस्तो उस भयो नि। अनि त्यसपछि चाहिँ अनि भिडियो अपलोड गर्नु कारण पनि अब एउटा फुल्ली ड्राइभिङ लाइसेन्स नलिए पनि लाइक थ्योरी पास त एउटा पास गरेँ नि त, अब प्र्याक्टिकल छ भनेर चाहिँ मैले अपलोड गरेको। सो I hope यहाँसम्म तपाईँ भिडियो हेर्नुभयो भने यो भिडियो तपाईँलाई एकदम इन्फर्मेटिभ भयो होला। Please like, comment, share, subscribe गरिदिनु, किनकि अब मेरो अहिलेको अब्जेक्टिभ भनेको चाहिँ, गोल भनेको चाहिँ 1K पुऱ्याउनु छ होइन। तपाईँले यस्तो सपोर्ट साथ दिनुभयो भने मैले obviously I month in this month होइन मेरो चाहिँ 1K पुऱ्याउने चाहना छ। I hope तपाईँले सहयोग गर्नुहुनेछ, त्यही भएर प्लिज लाइक गरिदिनु, कमेन्ट गरिदिनु, सब्सक्राइब गरिदिनु। अहिले चाहिँ यतिजनाले हेर्नु छ, please please please, thank you.